मैंने खुद बोला है कि मेरा बेटा है।
नचाहेको कुरा भयो भने हजुरलाई लो फिल हुँदैन, त्यही त हो नि।
Why did you unfollow Ayush?
जाठाहरू कुरा पनि कता घुमाई घुमाई बोलेको कुन अलिजे?
आयुष र एलिजेको ब्रेकअप भएकै हो त? अहिले चाहिँ सबैतिर हल्ला छ कि आयुष र एलिजेको ब्रेकअप भयो अनि आयुष डिप्रेसनमा नि गएको छन् भनेर चाहिँ धेरै न्युज र भिडियोहरू मैले देखिरहेको थिएँ होइन। र मैले यसो चेक गरेँ उनीहरूको टिकटक आइडी, युट्युब आइडीमा मैले चेक गरेको उनीहरूको सँगैको टिकटक पनि छैन, युट्युब भ्लग पनि छैन, केही पनि छैन क्या। मलाई चाहिँ यसको अन्दाजले लाग्छ कि जहाँमा उनीहरूको चाहिँ ब्रेकअप भएकै हो र कतिपय भिडियोमा पनि मैले धेरै अनुभव गर्दैछु उनीहरूको चाहिँ ब्रेकअप भयो। र पहिले चाहिँ दुईजना लाइभमा सँगै बस्थे भने अहिले चाहिँ लाइभमा पनि दुईजना बस्दैनन्। यो कुराले प्रष्ट हुन्छ कि उनीहरूको चाहिँ ब्रेकअप भएको र उहाँहरूलाई चाहिँ धेरै फेमस भए र उनीहरूले धेरै पैसा नि कमाइहाले, अब दुईजनाले नाम नि कमाइहाले, त्यही कारणले नि उनीहरूले सल्लाहले नै छोडेको होला। यसमा चाहिँ अब केही हामीले भन्न मिल्दैन होइन। र धेरैजना हाम्रो टिकटक चलाउनु हुने दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ रियाक्सन गर्नुभएको छ, उनीहरूले के के भन्नुभएको छ त सुन्नुहोस् पुरा।
अलिजेको डिभोर्स भएको रे, कुन अलिजे हो के? टिकटकतिर हेरेको यहाँ सुत्ने बेलामा दिमाग खराब भएर मेरो यहाँ गिदी दुखिसकिसक्यो, कस्तो यहाँ प्रेसरले हान्न लागिसकिसक्यो। कुन अलिजे हो बुझ्ने गरी भन न। जहाँ भन जाठाहरू कुरा पनि कता घुमाई घुमाई बोलेको कुन अलिजे? 22 वर्षको उमेरमा बिहे भएर डिभोर्स भएको यताउति, फेरि कता अहिलेको त नयाँ अरे यताउति, खै कहाँ हो कोही कुरा नबुझेर आजको रात कसरी कटाउनु जस्तै भइसक्यो। निन्द्रा पनि लागिरहेको छ, टिकटक हेरेर बस्न पनि मन लागेको छैन, फेरि यहाँ कुराले सताएर सानो भएको छैन। कुन अलिजेको डिभोर्स भएको हो के? क्लियरमा भिडियो बनाऊ होइन भने यो फरिउको सबै भिडियो हटाऊ त जाठाहरू।
अल्हम्दुलिल्लाह क्या कर लोगे क्या उखाड लोगे भन्दै चाहिँ नि भनेर हाम्रो देशका नेपाली जनताहरूदेखि लिएर हाम्रो देशलाई गाली गर्नेहरू चाहिँ उल्टै सपोर्ट गर्ने हाम्रा अल्हम्दुलिल्लाहका फलोवर्सहरू, बिग फ्यानहरू कता गयो हो? अनि के हो त, आयुषलाई त सिधै डिप्रेसनमै पुर्याएछ त। त्यही भएर जसले जे जे भने पनि आफ्नो देशको मान्छे भनेको आफ्नो देशको हुन्छ, आफ्नो देशको दाजुभाइ दिदीबहिनी भनेको जतिसुकै नराम्रो भए पनि आफ्नो देशको हुन्छ क्या। हुँदा हुँदा अब अर्कैसँग बिहे गरेर छोराछोरी भइसकेको मान्छे एउटा नेपालको ठिटोलाई भर्खरको मान्छेलाई चाहिँ नि फसाउन खोजेर त्यति मात्रै नभएर नेपाललाई दुनियाँथरी गाली गरेर गाली दिएर होइन, एउटा आमा छोराको जो सम्बन्ध चाहिँ बिगारिदिएर यतिसम्म गर्न सक्ने मान्छे अझै उसैलाई सपोर्ट गरेर बसेको थियो होइन। तिमीहरू केही सिक क्या, केही सिक। कसैले कसैको चाहिँ नि कसै कसैको पछाडि चाहिँ अन्धभक्त भएर लाग्नुभन्दा अगाडि राम्रो कुराहरू सिक के। हाम्रो देशमा विकृतिहरू फैलाउने, हाम्रो देशलाई चाहिँ नराम्रो भन्ने, बाहिर देशबाट आएर दुनियाँथरी भन्नेलाई सपोर्ट गर्ने होइन, त्यस्तालाई त पाता फर्काएर फर्काएर निकालिदिनुपर्छ क्या। ल हेर त अहिले आमा छोराको सम्बन्धधरि बिगारेर अहिले लास्टमा त सत्य तथ्य त थाहा भयो होला नि सबैजनालाई। अहिले त ठुलो ठुलो हेरिरह होला होइन तिमीहरूका अल्हम्दुलिल्लाहको कहानी। त्यही भएर आफ्नो देशका मान्छेलाई सपोर्ट गर्नुपर्छ क्या। आफ्नो देशको दाजुभाइ दिदीबहिनी भनेको आफ्नो देशको हुन्छ। जसले जेसुकै भने पनि जति नराम्रो भए नि आफ्नो देश, आफ्नो देशको दाजुभाइ दिदीबहिनी भनेको आफ्नो देश प्राणभन्दा प्यारो हुन्छ क्या। त्यसैले विचार गरौँ।
आयुष र एलिजेको ब्रेकअप भएको कुरा आयुष आफैले लाइभमा आएर खोलेका छन्। एलिजेलाई भुल्न आफूले दारू खाएको र पनि भुल्न नसकेको र आफूले गलत मान्छेलाई ट्रु लभ गर्न पुगेको भनेर गुनासो गरेका छन् आयुषले। र अन्त्यमा भनेका छन्, ठिकै छ, अब ऊ मात्रै केटी होइन, हजारौं केटी छन्, नेपाली केटीहरू छन् भनेर भनेका छन्। एलिजे जमाली अलरेडी बिहे गरिसकेकी र डिभोर्स भएकी केटी हुन् र उनकी एउटी छोरी पनि छिन्। यो चाहिँ सङ्गत गुणाको फल भन्छु म चाहिँ। माउरीको सङ्गत गरे मह खान पाइन्छ, झिङ्गाको सङ्गत गरे गुको गाडीतिर गइन्छ। त्यही भएको खासमा चाहिँ। अब सबै केटी त्यस्तो हुँदैनन्। तर कहाँबाट यो एलिजे कोहिएको आलु परेछिन्।